Hello guys, welcome back to my channel है। हजुरहरूलाई स्वागत छ फेरि पनि। आज चाहिँ हामी चाहिँ आफ्नै गार्डनमा छौँ है। यो चाहिँ आफ्नै एकदम सुन्दर गार्डन, एकदमै राम्रो ब्युटिफुल गार्डन भनेर भन्न सकियो यसलाई चाहिँ। गार्डनको नाम दिउँ न है। मस्त घाँस काटेर हो है। माथि पुरै सूर्यमुखी पनि फुलिराख्दो रहेछ। यो आइतबार जानुपर्ने छ सूर्यमुखी पेल्नलाई। आज बिहिबार। घाँस चाहिँ काटिसक्यो है, यति छ, यता उता छ अलिकति। एक बार त पुग्छ कि भनेको, पसिनै पसिना है। तेल निस्किँदैछ यहाँ, तेल निस्किँदैछ। पसिनाले त सकायो नि आम्मामा। गाह्रो छ, गर्मी भएर लास्टै भयो। अब नुहाउन जानु पर्यो भनेर छ, तल लुगा धुन जानु पर्यो। लत्रक्कै भिज्यो हौ गर्मीले त यहाँ। पसिना यस्तो आइरहेछ।
यसले डोको भनिरहेछ, त्यहाँ गर्छ। नाम्लो साह्रै छोटो छ। सब माटै माटो लाग्यो। ओ, गाडी, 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 गाडी। ओइ सेराम। खाने कि? बढी हुन्छ होला हौ त्यत्रो त।
होस् न।
त्यो चाहिँ झिक्नु पर्ने। ला, छोप्दै टाउको के गरे? है? ओ, आँप चाहिँ अलिकति माथि।
आँप चाहिँ त्यहाँदेखिको मात्रै हो है, त्योभन्दा धेरै छैन। यत्रो ठुलो आँपमा, यत्रो ठुलो आँपको बोटमा चारवटा, पाँच, छवटा, सातवटा, आठवटा, नौवटा, 10-12वटा मात्रै रहेछ यार, त्योभन्दा छैन। पसिनाले मरिहाल्यो। उठ उठ बुढी, बुढी उठ न, हात ल्याऊ।
एकछिन हेर।
दुईजना पसिनाले मर्ने गर्मीले। हिँड ल, नकाट न त्यो, काम पाएन भने त अनि घाँस काट्न दिनुपर्ने थिएछ। चलिहाल्ने हो अहिलेको लागि चाहिँ, एकछिनमा आउने पछि मात्रै। ल यता च्याक्ला पिन्नु भएको? ल भरे चाहिँ सिस्नो र थेप्ला मस्त खाने हो लाएर।
आजको ब्लग चाहिँ यतिमै समाप्त भएको छ। पानी परेकोले गर्दा अझै बनाउन सकिएन है।